आज के विषयमा भिडियो बनाउन मन लाग्यो अनि मलाई कमेन्टहरू पनि थुप्रै आएको थियो। बिहानमा लिङ्ग मेरो ठाडो हुन्छ, लिङ्गमा तनाव हुन्छ भन्ने, यो किन होला, यो केही समस्या हो कि कमजोरी हो कि भनेर कसैले कमेन्ट गर्नुभएको थियो भने कसैले मेरो उसमा लिङ्गमा कुनै तनाव आउँदैन बिहानमा, किन होला, पहिले पहिले आउँथ्यो आजभोलि आउँदैन, यस्तै कमेन्टहरू पनि आएका हुन्छन्। मर्निङ इरेक्सन भन्छन् यसलाई चाहिँ। यसको बारेमा आज केही भिडियो बनाउँदैछु, भिडियोलाई पुरा हेरेर साथ दिनु होला भन्न चाहे। र भिडियोलाई सुरु गर्नुभन्दा पहिले सधैँ एउटा कमेन्ट छोड्नुहोस् है भनेकी हुन्छु। आज एउटा के कमेन्ट छोडिदिनुहोस् भने अहिलेसम्म बिताउनु भएको जिन्दगी कस्तो लाग्यो, राम्रै लाग्यो कि होइन, दुःख मात्रै भोगेँ जस्तो लाग्छ कि होइन, कहिले सुख भोगियो कहिले दुःख भोगियो जस्तो लाग्छ कि, कसैको जिन्दगीमा होइन मेरो जिन्दगीमा त्यस्तो दुःखै आएन जस्तो छ कि कसैको जिन्दगीमा सुखै आएन जस्तो छ, के लाग्छ जिन्दगी कस्तो लाग्यो यो उमेरसम्म, अथवा तपाईँ कति वर्षसम्मको हुनुभयो त्यो उमेरसम्मको जिन्दगी कस्तो रहेछ, त्यो एउटा कमेन्ट छोडिदिनुहोस् भन्दै भिडियोलाई सुरु गरौँ है त। मर्निङ इरेक्सन धेरै जसो के भन्ने सुन्न पाइएको छ भने युरिनको प्रेसरले गर्दाखेरि बिहानमा लिङ्ग ठाडो हुन्छ भन्ने कुराहरू आइरहेको हुन्छ। एउटा कुरा यो पनि हो, बिहानमा युरिनको प्रेसर बढी हुँदा पिसाबले धेरैलाई च्यापेको हुन्छ, पिसाब अत्ताएको हुन्छ, त्यसकारण पनि लिङ्गमा तनाव आएको हुन्छ, उत्तेजित भएको हुन्छ, ठाडो भएको हुन्छ, यस्तो पनि हुनसक्छ। र अर्को के हुन्छ भने यो एउटा केही समस्या चाहिँ होइन है, लिङ्गमा बिहान उठ्दाखेरि सानो बच्चादेखि वृद्धसम्मको मान्छेलाई तनाव आउनु एउटा सामान्य कुरा हो, यो नर्मल कुरा हो, यो कुनै समस्या होइन। तर कसैलाई के हुन्छ भने बिहानमा आएको मर्निङ इरेक्सन एक घन्टाभन्दा त्योभन्दा धेरै बेरसम्म पनि भइरहेको हुन्छ। नर्मल्ली एक घन्टासम्म उत्तेजित भइरहनु अथवा इरेक्सन भइरहनु त्यसलाई सामान्य मानिन्छ भने कसैको 4-5 घन्टासम्म पनि त्यो इरेक्सनले छोड्दैन, झन् बलियो हुन्छ अनि त्यसले गर्दाखेरि पेनिसमा दुखाइ हुने अनि त्यस्ता समस्याहरू पनि भएको हुन्छ। कसैलाई के लाग्छ भने मैले भिडियो बनाउँदै गर्दा यस्तो पनि हुन्छ र यस्तो हुँदैन भन्ने हुन्छ, तर सबैको जिन्दगी एउटै हुँदैन, सबैको शरीर एउटै हुँदैन, थुप्रै पीडाहरू पनि भएका हुन्छन्। त्यसैले कसैलाई लिङ्गमा इरेक्सन आएर समस्या भएको हुन्छ भने कसैलाई इरेक्सन आउँदै नआएर समस्या भएको हुन्छ। त्यसैले एक घन्टाभन्दा धेरै बेरसम्म आउँछ अनि त्यसमा पनि कडा खालकोले आउँछ, त्यसले गर्दाखेरि पेनिसमा लिङ्गमा गाह्रो हुन्छ, पीडा हुन्छ, दुःखको महसुस हुन्छ भने चाहिँ एकचोटि डाक्टरलाई देखाउनु होला, सेक्सोलोजिस्टहरूलाई देखाउनु होला। उहाँले तपाईँको टेस्टोस हर्मोन भन्ने हुन्छ कि टेस्टोस्टेरोन हर्मोन भन्ने हुन्छ, त्यसको चेकअप गर्नुहुन्छ र कुन बाटोतिर लाग्न पर्ने हो त्यो गर्नुहुन्छ। र अर्को के हुन्छ भने कहिलेकाहीँ इरेक्सन नआउनु सामान्य कुरा मानिन्छ, कहिलेकाहीँ लिङ्गमा तनाव नआउनु यसलाई सामान्य कुरा मानिन्छ। तर के हुन्छ भने 10-15 दिनसम्मै लिङ्गमा कुनै तनाव पनि छैन, कुनै उत्तेजना छैन, बिहान पख भनेको यो कुरा चाहिँ उत्तेजना केही छैन, तनाव केही छैन भने चाहिँ त्यसबारेमा पनि एकचोटि डाक्टरलाई देखाउनुपर्छ। उमेर बढ्दै जाँदा अथवा शरीरमा केही रोगहरूले छोप्दै जाँदाखेरि इरेक्सनमा अलिअलि कम देखिनु, कमजोरी देखिनु त्यो सामान्य कुरा मानिन्छ भने सब कुरै ठिकै हुँदा हुँदै पनि तनाव नआउनु, 10-15 दिनसम्मै तनाव नआउनु चाहिँ एउटा सामान्य समस्या पनि मानिन्छ। त्यसको लागि पनि तपाईँहरूले डाक्टरसँग, सेक्सोलोजिस्टसँग सल्लाह लिन सक्नुहुन्छ। त्यसको कारण थुप्रै हुनसक्छ, शारीरिक एक्सर्साइजले गर्दा हुनसक्छ, खानपानले गर्दा हुनसक्छ, मानसिक तनावले गर्दा हुनसक्छ, अथवा तपाईँलाई शरीरमा कुनै प्रकारका रोग लागेछन् र तपाईँले केही समयदेखि दबाई खानुभएको छ अनि त्यो दबाई खान सुरु गरेदेखि मर्निङ इरेक्सनमा केही गडबड भएको छ भने पनि यस्तो हुनसक्छ। यसको लागि चाहिँ तपाईँले केही सामान्य 2-4 दिनका लागि केही हुँदैन भने ठिकै छ, तर 10-15 दिनसम्म पनि एउटा स्वस्थ शरीरलाई इरेक्सन आउँदैन भने चाहिँ एकचोटि डाक्टरलाई देखाउनुहोस्। यी कुराहरू डाक्टरलाई भन्न लाज लाग्ने अनि अरूलाई साथीहरूलाई भन्न लाज लाग्ने अनि तनावै तनाव सहेर बस्ने पनि हुनुहुन्छ। त्यस्तो गर्नु चाहिँ राम्रो कुरा होइन, यो सामान्य कुरा हो। तपाईँलाई टाउको दुख्छ डाक्टरकोमा गएर भन्न कति सजिलै सक्नुहुन्छ, त्यस्तै गरी यी कुराहरूलाई पनि डाक्टरकोमा गएर सजिलै भन्न सक्ने कुरा हो। यो त झन् महत्त्वपूर्ण कुरा हो, यसले नै जिन्दगी चलेको हुन्छ।
त्यसैले यस विषयमा डाक्टरसँग सल्लाह लिनुहोस्। डाक्टरले केही दबाईहरू दिनुहोला अथवा केही मलम अथवा तेलहरू पनि दिन सक्नुहुन्छ, अथवा कुनै योग गर्नुहोस्, शारीरिक एक्सर्साइज गर्नुहोस्, खानपानलाई सुधार्नुहोस्। यसले गर्दा पनि तपाईँको यो तनावबाट मुक्त हुन्छ भन्न सक्छन्। मान्छेको धेरै दिमागमा तनाव छ भने पनि मर्निङ इरेक्सन नहुन सक्छ। यिनै नै थिए प्रश्नहरू। मैले यो भिडियोमा के बताएँ भने यो एउटा सामान्य कुरा हो बताएँ। अनि कसैलाई 1 घन्टाभन्दा धेरै बेरसम्म मर्निङ इरेक्सन हुन्छ भने त्यसले पीडा पनि हुन्छ, त्यसको लागि डाक्टरकोमा सल्लाह गर्नुहोस् भन्न चाहेँ। र कसैलाई इरेक्सनै आउँदैन भने केही तनावका कारणले गर्दा पनि हुनसक्छ, खानपानको कारणले गर्दा पनि हुनसक्छ र केही समयदेखि दबाईहरू खाइरहनु भएको छ भने त्यसको कारणले गर्दा पनि हुन्छ। केही समयसम्म इरेक्सन आउँदैन, केही दिन महिनासम्म इरेक्सन आउँदैन भने एकचोटि डाक्टरकोमा सल्लाह लिनुहोस् भन्न चाहेँ। यो एउटा इरेक्सन आउनु चाहिँ सामान्य कुरा हो, यो केही कमजोरी होइन भन्न चाहेँ। र धेरै कुराहरू चाहिँ के भएको हुन्छ भने युरिनको प्रेसरले गर्दाखेरि लिङ्गमा उत्तेजना आएको हुन्छ बिहान पख भन्ने चाहिँ थुप्रैको मानिन्छ। तर कहिलेकाहीँ सपनामा केही देखे पनि स्ट्रङ भएको हुन्छ। पुरुषको रातमा 3 पटकसम्म इरेक्सन आउँछ भन्ने साइकोलोजीले पनि पत्ता लगाएको छ। यस विषयका मैले भन्दै गरेका विषयका भिडियोहरू थुप्रै युट्युबमा डाक्टरहरूले पनि राख्नु भएको हुन्छ। तपाईँले यस विषयलाई सर्च गरेर गुगलमा, युट्युबमा अहिले जताततै हेर्न सजिलो छ। तपाईँहरूले पैसा नतिरिकन के हो यो विषयमा भनेर जानकारी लिन सक्नुहुन्छ।